हेलो गुड मर्निङ नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। हामी चाहिँ हिजो 3 बजीतिर आइपुगेको अनि हिजोको भ्लगहरू अघि हेरिसक्नुभयो। अनि आजको भ्लग चाहिँ मैले बिहानबाट स्टार्ट गरिरहेको छु। बिहानबाट होइन, अघि नै उठेको, अहिले कति बज्यो, 7 बज्यो होला। म चाहिँ लुगाहरू धोइसकेर भर्खरै भिडियो स्टार्ट गरिरहेको छु। अनि मेरो फुल त कति राम्रो फुलेछ, देख
मैले टिप्नु नदिएको यो फुल।
कसले टिप्दैछ, हात
भीमुले नटिप भाउजूले मार्छ भनेर नटिपेको।
टिपेको भए म हात काटिदिन्थेँ दुई टुक्रो। यति राम्रो मेरो फुल चाहिँ, कति राम्रो छ मेरो फुल। अनि दिमा चाहिँ यहाँ हुनुहुन्छ। हेलो होइन दिमा,
हेलो।
कसले टिप्यो अरे?
खै कसले टिप्नु खोज्दै र मलाई कडा।
भीमुले हो।
ए अँ ठिक गर्नुभएछ। माथि घाम चाहिँ पुगिरहेछ तर पानी चाहिँ परिरहेको छैन है अहिले, मौसम चाहिँ ठिक छ।
यहाँदेखि छिर्नु सक्छ नि।
अनि दिमा चाहिँ यहाँनिर के गर्नुहुन्छ त धुलोबाट?
छिरेको।
आजको भ्लग चाहिँ हेर्दै गर्नु होला।
ढिलो भयो
फुलहरू कति राम्रो राम्रो फुलिरहेछ
यता खिच न यता।
एकछिन है। ए यस्तो राम्रो, उता पनि राम्रो राम्रो फुल फुलिरहेछ। हेलो ए के रहेछ चाहिँ मुछ्नुहुँदैछ माटो। दिमा चाहिँ माथि हुनुहुन्छ, के रहेछ चाहिँ मुछ्दैछ
आज चुल्हा बनाउने आउनु पर्ने।
माथि। दिमा चाहिँ गफ लाउनु हुँदैछ। सानो दिमा चाहिँ पल्लो पल्लो बारीमा दाउरा के अरे चारो खोज्नु जानु हुँदैछ। अनि दिमा चाहिँ यहाँनिर गफ लाउनु हुँदैछ। स्याङ चाहिँ कता काटी लगाएको, ऊ पर छ स्याङ चाहिँ। ठुलो दिमा यहाँ गफ लाउनु हुँदैछ।
ए आइपुग्नु भयो?
खोइ त हिजो मुछ्दै भनेको त माटो त, हिजो मुछ्दै भनेको त माटो त।
भर्खर भिजाउँदै।
हेलो भन्न स्याङ, हावा गरिदेऊ न सबैजनालाई। यता हेर न, स्याङ चाहिँ खेल्दैछ यहाँको भाइहरूसँग। उफ उफ उफ, साथी पायो भने कम खेल्छ यो। मौसम चाहिँ घामै लागेको छैन, ऊ माथि घाम चाहिँ पुगेछ। आज हाम्रो चौका पनि बनाउन आउनु भएको छ काकाहरू।
ए तिमी 1 केजी त थिएन है।
अनि मैले भनेको दाजुभाइमा त्यो छ भनेर हुँदैन।
दिपा चाहिँ दाउरा चिर्नु हुँदैछ। स्याङ त नछुवा न,
यो प्लास्टिक पखालेर सुकाइहाल्नु भने बेलुका आएर ओरेपछि दिउँसो।
धोएर राख त्यहाँ। हो त्यो बस्छ हो त्यहाँ। के रहेछ चाहिँ माटो ल्याउनु जानुहुन्छ यहाँभित्र चाहिँ।
घर भत्काउँदैछ हजुर।
ए आमामामामा भत्की पो गएछ।
हजुर भाउजू, हामीले भत्कायौँ नि तपाईँलाई भत्काउनु पऱ्यो।
ल्या
म मेका भित्र बसेपछि भात चेप्पल उठाएर माथि गले।
पर्दैन
भत्की पो गएछ। मरिमरि बनाएको किचन
भत्काइदिनु भयो।
भत्काइदिनु भयो सबैजना काकाहरूले भाइहरूले।
पैसा लगाएर बनाएको फेरि भत्काइदियो के गर्ने?
अन्त नि
है फुले, ए फुले,
बेल्छ त नि
हो।
मागो त भन्छ।
भित्र चाहिँ भत्काएर बनाउनुहुन्छ। केदासा चाहिँ माटो ल्याउनु
दाजु बेल्चा
जानु हुँदैछ।
बेल्चा यहाँ भित्र जानु, भित्र मतानमा यस्तो माथि ढोका माथि हेर्नु है।
केदासा चाहिँ माटो ल्याउनु मन जानुपर्छ, मन जानुपर्छ।
पर्दैन, तिमी त्यो खिच्दा गर, त्यो के के गर्छ भित्र त्यो मुछ होला।
केदासा चाहिँ माटो ल्याउनु जानु हुँदैछ।
अलिक फुक्दैन अरे हजुर। अँ पर त्यो पनि राम्रो छैन, प्योर चिप्दैन छैन हाम्रो।
किन औ के हो?
यो खाएर होइन कसरी के हो यो चाहिँ? यो त अब अकस्मात नै राख्नु पऱ्यो है,
ठिक्क त्यसले छुहोस् तलको सिधा निकाल्दाखेरि।
यता पो राख्नुपर्ने भयो त।
साह्रै त भयो।
अनि म कसरी पिन हो?
तिमीले गरे हो कल कि
अँ
बनाएर त्यो म अप्ठ्यारो यहाँ यस्तो ज्याकेटमाथि छ गोजीमा। आया बाङ्गो पो भएछ, सिधा गरौँ भनेको
अठाउनु पर्छ। यो अस्तिको चिनी हो।
होइन नि। हाम्रो चिनी त दिपाहरूले कहाँ मिसाएर चिया बनाएर खाएछन् नि।
लो
त्यो चिनी यो अर्कै चिनी, यो राम्रो चिनी, त्यो त अलि नराम्रो थियो। दाइ त्यो भएको त्यहाँ त
खै भएन यहाँ बेला भिजा यो
चिनी पनि हाल्नु भएको छ।
खै दिनु।
चिनीसँग मिक्स गर्नु।
ल अब यो माटो यसो मुछ्नु पर्ने त्यही भएर समिताले खुट्टाले किची किची गर्दैछ। 1 केजी चिनी हालेको छौँ यो माटोमा। 1 केजी चिनी त हराइ जान्छ जस्तो बाबा नकबी।
2 केजी हालिदिनु नि।
चिनी त अलि हाल्नुपर्छ कि आयो यो त। यत्रो माटोमा 1 केजी चिनी त सिसी पनि भएन होला।
ए भोक पो लाग्यो, भोकै लाग्यो लाग्यो मलाई। लौ मैले अस्ति यसरी मुछेको एक्लै
ए दिपा हुनुभएको छैन है। सायाङ आइज, उ गर्नु माटो मुछ्नु, माटो मुछ्ने हो। अँ अरे यो चाहिँ उनीहरूले इस्टामिट दिएको चिनी चाहिँ अलिक थोरै हुन्छ जस्तो लागेर मैले यहाँ एड गर्दैछु एक मक अझै यहाँनिर होइन। अब माटोलाई पनि चिनी हाल्नुपर्ने। ए भगवान्, त्यसो भएर त नकर न नकर यार। लु यसो मुछ त फेरि एकछिन अझै हाल्नुपर्छ, अर्कोले पनि छोप न। नकर नकर, दादा कि दादा भन्दै त्यहाँ बोलाएको बोलाएकै।
चक्लेट खानु पाउँछ भने
तेरो दाँत सबै किराले सकाइसक्यो अहिले, तँलाई चक्लेट खान्छस् नि। समिता नाचेको नाचेको छ हिलो माथि।
मलाई भोकै लाग्यो।
आज त पानी पनि खानु पाएको छुइनँ म त।
म चाहिँ खाएको छु त, उठ्नु बित्तिकै लुगा धोएको
म भित्र म देखाउँछु है त माटो कहाँ लाउनु। ए लड्यो,
होइन, उफ्रेको।
फर्काएर गर न। माटो स्टाइल भयो लाउनुलाई।
ऊ कता हो?
यो फलाम यता पक्ने डन्डी सातवटा डन्डी पस्ने, कन आठवटा त कता डन्डी पनि पस्ने रहेछ फलामको।
फलाम। अँ सातवटा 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 छ। हिलो ल्याउनु पर्ने थियो।
ए हेर्नु है, इँटा इँटा ल्याउनु, इँटा छ भित्र
म गाह्रोको नापे हानी लियोले पे हानी छ है।
अँ नग्न
एउटा राखेको यो
ए त्यसको स्पेस नि त।
नको फेरि मेका दुलो छिरिन्छ नि त यहाँसम्म त छु,
अँ फेरि दुलो छि त्यहाँ त। अँ हो त्यसरी
त्यही भएर राखिदिएको।
इँटा त यो चाहिँ
इँटा पनि खाल खालको त्यही।
भएन है इँटा।
सबै बटारियो मान्छे गाह्रो गाह्रो भयो भन्नु त
तपाईँहरू नै हो बनाउने, अरूले बनाएकोमा कति भने खाइसक्छ होला।
भने भेट्छ के गर्नु?
यस्तो इँटा बनाएर यिनीहरूले भन्दै के गर्नु, आफै बना।
खै हौ
के मैले चाहिँ यता ग्यास फिट गरिसकेँ होइन।
ग्यासको भन्छु,
ऊ पर थालको छेउमा,
खै हौ
पर थालको छेउमा हेर न, ऊ पर अगाडि
थाल डाँडोमा भन्नु नि क्या थाल
थालको छेउमा भन्छु। पख यहाँ खोल्नुपर्छ। ल अब चाहिँ बल्छ। चुल्हा टसारेको एकछिन।
बाङ्गी त
सबै
होइन के परिरहेको छ ढङ्गा नढङ्गाको के यो
भङ्गा छ।
त्यो मैले लगाएको छैन हौ, त्यस्तै थियो त्यो। म त यता चुल्हा मात्रै झोरेको नि।
यस्तो हुनुपर्ने। ग्यास गइसकेको थियो
ग्यास नमार्दा हुन्थ्यो त, किन मारिहालेको त।
हुन्छ।
यहाँ चाहिँ हामी अब सुरुमा दाल बसाउँछौँ। यहाँ दाल चाहिँ तपाईँको चाहिँ नि यहाँ इस होमा विषय एकछिन राख हाल्दै हाल्दै
रक्सीको त छोरा त्यो त
छेड्दियो छेड्दियो।
हामी अन्डा उसिन्न गइरहेका छौँ।
कताबाट
सुरुमा दाल भनेको सुरुमा अन्डा चाहिँ उसिन्नु पर्ने भयो।
यहाँदेखि उठेर
पहिला छेड्दियो यहीँदेखि अनि मात्रै गरौँ,
यो काठ उता पल्टिन्छ नि त,
उताबाट छेड्नु पर्यो, जा त उता
अनि मात्रै गरौँ है।
कि त एउटा लामो काँटीले उ गर्दा हुन्थ्यो।
कतिजना ल्यायो?
हो त त्यहाँ यतातिर धुलो थियो होइन, हो यो
16 जना छ। कतिजना छ हामीहरू? पुग्छ होला पानी?
ल यहाँ चाहिँ दुलो पारिँदैछ।
मामा घर, मामा घर
यो चाहिँ धुवाँ निकाल्नको लागि अरे, धुवाँ जाने दुलोको लागि।
हजुर
लन्ठा भइगयो नि सुरुमा त कति हो स्टाफमेट थाहा नभएर सुरुमै नभए गर्दा हुन्थ्यो बनाउँदाखेरि नै।
कसले कुटो कसले कुटो छैन भाउजूले
त्यो अरू यहाँ खेलिरहेछ नि। ए नाङ्गे भुतुङ्गे छ केटो, आची गरेछ नि त केटोले।
छोड्नु अरे।
हजुर हजुर,
यसो भन न मलाई मम्मी भन लु जाऊ माथि। फुटेछ अन्डा दुई चारवटा।
कतिवटा फुटेछ? त्यो तातो पानी एकैचोटि भयो नि त।
कसो चाहिँ थुप्रो फुटेछ।
कतिवटा फुटेछ अरे? फेरि उसिनु पऱ्यो त्यसो भए।
स्याहार्नु दिउँ है यो म खानु पऱ्यो। एउटा रहेछ। त्यो बटुको लिएर आऊ।
फुलुत्तै पो निक्लेछ त नि यो त।
पत्थर नकराउनु त।
यो अन्डा फुटेछ एउटा दुईवटा,
चकचक गरेको चाहिँ त लडेको चाहिँ हेर्नु छैन, बिना पत्थरमा कराउँछ फोकटेमा।
पुरै फुटेछ त अन्डा त। अर्कोले हेर नि अन्डा खानुलाई। आमा
ल
तातो भयो, तातो तातो भयो।
यो सानो बसाउने एउटा
त्यहाँ खाँदैछौँ।
चारवटा बसाउनु पर्छ पहिला।
धुवाँ जाने चाहिँ यस्तो हुनुपर्ने छ, चार पाटे यस्तो गरेर धुवाँ जाने।
खाऊ न चुपचापै। भोलि आएको
कता सिधा हुन्छ।
के
नुकामा गम गम खाऊ न।
तातो भयो कि अर्को त खाइसकेछ मैले दिएको। ए पर्का साथी यार पानी होला र एकछिन अझै ननिकालिहाल। तातो छ, पानी ल्याउनुपर्छ नत्र एउटा के केमा गमलामा।
अब इँटा
यता चाहिँ रविनालाई कल गर्नु पऱ्यो। 25 गते 26 गते यहाँको
26 कति भने
भोलि भन्नु।
डन्डी हालिसक्नु भएछ। त्यत्रै हाइट यसको चाहिँ अब कि हजुर? ए अँ भित्ता चाहिँ
भित्ता जान्छ अझै एउटा इँटा
अँ ए
इँटै बटाडी गएको छोरा गाँठे खत्तम भइगयो।
सब बटरी गएको छ इँटाहरू त।
बटारेकोले त दिमाग खराब भएको त।
एउटा चाहिँ कहाँ पर्छ डन्डी?
एउटा यहाँ माथि आउँछ फेरि,
ए भराइ।
यो स्टेपमा आउँछ फेरि त्यो।
ए अन्डा बनाइसकेको अवस्था। अनि फ्राई गर्ने फेरि एकछिन यसलाई।
अस्ति गरौँ पाकेन नि त,
पकाएको छैन दाल त अलिक सिटी लाग्नुपर्छ।
खोइ डढ्छ होला।
यतिको भयो है।
के भन्नु
ल यहाँ चाहिँ नि भाँडा लगाएर अर्कल गर्दैन काकाले। आमा यस्तो परेछ त तरिका त।
ला भाँडा त कालै भयो त।
पोट लागेको रेडी जाँदैन कहिले पनि।
सिधा छुने मेरो छर्के छर्के जी। सानो ठुलो एउटाले हुन्छ नि त,
होइन, यसमा अलिक सानो भाँडा
पर त आगै त पुग्दैन के। हल्का त
नै त्यहाँ माथि उलाउँदा हुन्छ। हामीले बोइल गरेको अन्डा नखाएर हामी फ्राई गरेको खान्छौँ। अनि स्वास्थ्य कहाँबाट अन्डा खाएर मर्टियो भन्छ, के भन्छ
कसले त्यसो भनेको?
डाक्टर।
फ्राई मतलब यस्तो के त्यो अम्लेट भनेको होला।
के हाम्रो तिमीलाई देऊ नदेऊ है अन्डा,
दामी अरे। हामी ठुलो दिमा र सायाङलाई चाहिँ फ्राई गर्दैनौँ। सायाङले त अघि नै टन्न खान्छ, उसकै छ है, एउटा मात्रै राख्नु उसलाई खान्छ खाँदैन यसमा। अर्को भाइ एकजना भाइ गइहाल्यो भोजपुर जानुपर्ने अरे र दामा जाने होला सामान लिनु। डुप्लिकेट होइन यो, नर्मल खालको हो नि त,
अलिक राम्रो खालको लिएको भए हुन्थ्यो।
राम्रो त चलाउँदैन नि त खासै।
म चलाउँछु नि।
भुइँमा झर्छ। अब हाम्रो चुल्हा पनि फाइनल फाइनल हुँदै हुँदैछ, सेमी फाइनलमा पुगिरहेको छ। अब चिल्लाउनु बाँकी छ, यहाँ दुलो सुलो रेडी गर्दै हुन्छ काकाले। चिम्नी सिम्नी पनि भयो, चिम्नी चाहिँ ढल्छ कि जस्तो लाग्दैछ मलाई। यता पनि अडेस छैन, उता नि अडेस छैन
बढी अग्लो बनाइयो के फेरि यतिको चाहिँ हुनु पर्थ्यो बाबु होइन,
है। त्यही त मैले अघि नै भने नि, सुरुमा ठहराउनु मात्रै भनेको न।
बढी अग्लो भयो लड्छ होला यार।
माटो थोरै छैन, यताको माटो हाल्नु पऱ्यो त।
माटो हाल्नु पऱ्यो बाबा, नभए त हुँदैन राम्रो। उ त्यो दुलो केले बुझाउने उतापट्टिको?
त्यो त माटो हालेर बुझाउनु पर्छ हौ।
ढुङ्गा सुङ्गा सानो सानो पनि हाल्नुपर्छ होला।
हाल्दैछु।
अग्लो छ यार, बेसी होला कि म
देख्नु खालि म दिसी मात्रै नखाइला सबको राम्रो।
मको लाम्चे लाम्चे चाहिँ सोमन सोर्सी के मसँग।
खोइ
र सुरुमा सायाङलाई दिनु पऱ्यो। अघि नै अघिकै छ उसको अन्डा, यहाँ पनि छ यति अन्डा। आमामा चारवटा हुन्छ यसले त अन्डा त, पाँचवटा
है टट्टु ल
खान्छ खाइसक्छ। ल हौ ल खोइ हौ ल आमा फेरि अन्डै अन्डा, सुरुमा त अन्डै उजाल्छ त्यो बडको के अरे बाउला।
ल ल ल
हो देखा हो देखा ल।
अँ जसले त बाबा चुप खा, मम्मी त उपर घाँस खानु गयो। त्यसो भन्नुहोस् कि मम्मी पर ऊ लु गम कि गम खाऊ अनि पुलु पुलु। ल
ल यता सकिन आँट्यो, अब चिल्लो चिल्लो बनाउँदै हुनुहुन्छ।
ल हो, म यहाँ बस्नु, म बसिदिन्छु।
सक्नु सक्नु आँट्यो।
चुलै सानो छ हुन रहेछ, कामै छैन।
ल ल हाममा है, म ठाउँ बनाइदिन्छु।
खास चाहिँ काम चाहिँ छैन यसको।
चिया साथी घुम गर्छ।
दुईजनालाई मात्रै ठिक्क,
अनि म त साथी म
दुईजनालाई मात्रै होइन।
ओइ त्यो पिज्जा फेरिस।
ल छिटो।
अँ अँ जे पनि अँ भन।
भनिदियो भाइको है।
भाइले तँलाई भाइले कुटिस।
हजुर ए अँ रहेछ, अँ रहेछ, अँ रहेछ।
अँ त्यसो गर्छु है म, त्यसो गर्छु नि मलाई
ल हाममा ल। हो
त्यसो गरेको
हजुर अँ ए अँ रहेछ, अँ रहेछ, अँ रहेछ। लु आमा गर।
हो।
अँ हो, गुड बोय। ल चुल्हा चाहिँ यस्तो भयो है दर्शकहरू, च्याट्ट पारामा चुल्हा खतरा बनाऊ।
दिमा दिमा
चुल्हा चाहिँ यस्तो बनाऊ।
लु भात खाऊ है। अब
यो चाहिँ अलि ठुलो भाँडा बसाउने, यहाँ अर्को सानो भाँडा बसाउने होइन, तताउने। यो चाहिँ धुवाँ जाने चिम्नी, यताबाट धुवाँ पठाएको। मेरो किचनको फलेकै बिग्रियो। अनि चाहिने म चाहिँ यस्तो भएको छ होइन। यहाँ चाहिँ दाउरा हाल्ने।
तर सानो मात्रै भयो।
अब यो चाहिँ हाम्रो लेकतिर चाहिँ ठिक ठिकै थोरै दाउरा हालेर पकाउने चुल्हा। यो चाहिँ दाउरा चाहिँ फारो गर्ने हो यसले। अनि यो चाहिँ यसको त गजुर पनि छ है, गजुर यहाँ यो निकालेर पछि सफा गर्नुपर्छ अरे भित्र धुवाँ। खाना खान्छौँ सबैजनाले, खाना पस्किँदैछौँ। ल माम खाऊ है सबैजना, खाना खाऊ है। आऊ हौ आऊ खाना खाऊ। सानो भन्नु अनि न त बस्नु है।
डेन्जर ठाउँमा बसिएछ।
कस्तो हो
चुल्हा खतरा हो।
माथिल्लो अलिक पल्टिएको जस्तो छ त बाबा, माथिल्लो अलिक पल्टिएको जस्तो छ त भो।
अँ अस्ति पो आएको थिएँ, छर्के छाएको थिएँ थोरै। हुन्छ भाँडा त बस्छ। नकरन हौ नके हो के हो।
चुपचाप खायो फेरि लठाउँछु फेरि म।
आक्लो छ म कमी मुटुका
चुप चुप। अँ
आक्लो खाइसी छ यो अनि त
ए ल
यो त खल्पी जेरा
चम्ची कि
ल होइन, हातले हुन्छ।
खल्पी। अहिले खान्छ साइले खोर्सानी।
ल
अनि भाउजू चाचा ल सुरु गरौँ है त।
यो के बाट भात खोइ दाल दिनु।
ल खोर्सानी खाने
कन्ना खाने
ल नखा, म चाहिँ खान्छु,
पिरो खाइँदैन हो र।
खाइँदैन,
यसलाई मन पर्दैन। ल सुरु गरौँ।
ल ल बाबा ल दिउँ दिउँ।
दिमाले चाहिँ माथि लगिदिने।
अँ यो अगाएको छ है, खाँदैछ नि यस्तो गर्दैछ। अघि नै खाएको छ क्या, दुई दाना तिन दाना अन्डा अनि खान्छ।
अन्डा दलेर म भर्खरै बनाएँ।
मुखमा खाने कि मुखतिर दल्दैछ यो? ए खै
कति दिनु नि दिमालाई?
ठिक छ, थोरै थोरै मात्रै गरे खान्छ बरु छिटो। ए नगर नथप न, धेरै हुन्छ। अन्डा भात गर्दा धेरै हुन्छ त, थोरै मात्रै दिनुपर्छ। दाल हपी गर हो त्यो हपी गर ल, हपी हपी हो त्यो हपी हो त्यसरी। अँ हो त्यसरी। अँ
बाठो रहेछ नि त है। अँ खाने
अन्डा अहिले एउटा मात्रै हाल्दै दिएँ मलाई है।
ल ल ल।
अतो सेना त अनि अतै केटा जुठा थियो यहाँ हो हो।
हो।
दिमालाई लगिदिनु त। दिपालाई दिँदा गर्दा हुन्छ।
अँ दिँदा गर्नु नि। दिमालाई चाहिँ साग भात, यो भात चाहिँ उसको है उसिना चामलको। घाम नलागेर यो पनि घाम ताप्नु पाएन केटो पनि। ल अन्डा एउटा मात्रै, अरू भरे खानु, अर्को पनि छ सुन्नुहोस् है, धेरै हुन्छ जस्तो लाग्यो एकैतालमा। फापरको साग
त्यसले पो खानु त खोज्छ भात त।
मन चिन चिन निनीको मात्रै दुध खाएर त
कनि यो दसैँ यो ची दुधुन मेचिनो।
हाँस्छस्, बोलाउँदैछौ नाम नामले। आमै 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 आमै, खुबै रहेछ खुबै रहेछ। नगरे जारो हुन्छ है, जारो हुन्छ। कपडा नफाले, कपडा सबै फालिदिन्छ रे लात्ताले हानेर यसले त। यसले खाँदैन मामी, यो अगाएको छ नि त, अघि नै खाएको हो नि त यो
ए पुलु पुलु गर्छ।
अब पुल गर्छ बालहरू त।
ऊ माथि दिपाको छ हाम्रो छेउमा।
खानाहरू।
उको गर्नु
ए खान किन छैन रहेछ त होइन कसैको पनि यार। बिहान के खाजा खाएर आउनुभयो?
बिहान खाजा खाजा खाइयो, के के खाइयो बिर्सिरहेको।
खानै हुन त खानै। ल ल ल तानी ल तानी, छोरा राख्नु, छोरा राख्नु ल
यता
नाम खान्छु ल।
खाऊ ल।
त्यो बर्खमा खोर्सानी थियो कि नानी है, टुटो खोर्सानीहरू त त्यो
यो त छ
ए अँ साँच्ची नि त,
भोरो निमा चाचा त्यो छोरे भयो।
जेठा अब यहाँ बस्नुपर्ने हो, कहीँ कहाँ चुला खिच्नु पर्ने अरे।
न कतै त नाङ्गुते तुइको रहेछ मा भोलो इता नाङ्गुते चल्न नपमन त
यहाँ त नि। ए कुन त होला? अँ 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 यति घर बनायौँ भने त देखाउनु पऱ्यो नि त होइन।
एमी के एमी
खाना ल्याइदिन्छ दिपा भयो।
खानु त भयो ल्याउनै दिनुपर्छ
सानो दिमा भात ल्याइदिउँ।
अहिले त छ दिमा, तिमी खाऊ तिमी खाऊ, म दिमालाई थपिदिन्छु खायो भने भात।
नि।
अघि एकछिन बसिन्जेल मुखसुख धोएको भए हुन्थ्यो दिमाले, मुख धुनु पनि छैन, फुर्सद हुँदा पनि।
ए एक लाखचोटि भन्दा पनि त्यस्तो हुँदैन।
प्लास्टिकको
ए हुन्छ
दाला मान्तु गएको नै दिमालाई दाला लौ। खाना पनि।
हात छोड्नु
भयो।
त्यति नै
अब आज 3 घर सकाउनुहोस्।
तिन चार घर सक्नु छ।
4 घर हुन्छ योसँग। आज चाहिँ फर्स्टमै हाम्रो पऱ्यो। यति यहाँ बसेर खान थालेको, म त यता पो आउँछ होला भनिरहेँ।
हातै गउँदैछ मेरो। मन खानु पर्यो भन्ने भोक पनि लागिरहेछ।
के गुटु गुटु गर्छ।
समिताले चाहिँ सोचेको भन्दा फरक भयो अरे चुल्हा, अलिक ठुलो हुन्छ सोचेको थिएँ अरे, सानो भयो अरे। इस्टामेटै त्यत्रो आएको हो क्या यो, दामी त। यो अलिक हाम्रो कस्तो कस्तो चिम्नी अग्लो भएर अलिक।
चाउमिन चलाउने पनि खुट्टा पनि रहेछ।
सायाङ चाहिँ माम अगाएकोले गर्दा मैले निकाल्थेँ, खेल्दैछ केटो।
अब सुत्छ कि सुत्दैछ।
त्यो झुली गएको थियो।
दिमाले खाँदै ठुलो दिमाले खाइसक्नु भयो? है हा नगवा नि, हा यहीँ माथितिर पस्छ त, हा भाले हा न हा भनेको यहाँको खोइ त कुखुरा लखेर्ने मालिकै छैन त। ठुलो दिमाले चाहिँ माम खाइसक्नु भएछ। मेरो पनि माम रेडी भयो, खाने हो म पनि अब।
मैले खाइसकेँ, के त खानु रहेछ। ठुलो दिमा ठिक्कै लु, त्यति के साह्रो खान्छ अब, अलिअलि खानुपर्छ त, सकिजान्छ।
कतिको पिरो छ?
सानो बट्टामा लिएको।
हामी पनि हाल्नुपर्ने है त। ल म पनि खाएँ त, सबैजना खाइसक्नुभयो। यो दाल चाहिँ एकै बड्को भएछ, खाएको खाने नखाएको भरे खाने अब। अचार अस्तिभन्दा अमिलो भएछ नि त। ल भोक लागेको छ, ढिलो भात खाइयो हो। कति बजेछ अहिले?
बज्यो नि 11 त आज त, सधैँ छिटो खाने बानी। अब त भोलि आज त मुचियो माटो अनि लुगा धोएँ अनि चौका बनाउँदा के के गर्दा, अब भोलि चाहिँ छिटो पकाएर खाने।
फेरि आज पानी पनि खाइएन यार आज त।
पुलु पुलु गर्दैछ कि स्याङ? पुलु पुलु अँ भनेछ। चिसो पानी नुहाइदिनु भन्छ यसलाई।
अहिले जाडो छ आज त।
होइन त्यतिकै हानेको क्या, कहाँ नुहाइदिन्छ चिसोले चाहिँ, तातोले त रुन्छ।
घामै लागेको
लु त दर्शकबिनहरू, आजको भ्लग चाहिँ यति नै। अब म चाहिँ यताको यी आमामा मेरो काम त माटो सबै बाहिर निकालेर सरसफाइ गरेर कति बेला चाहिँ जुठा धोएर भिडियो पनि एडिट गर्नुपर्ने।
मेरो फायरिङ गर्छु।
आजको भ्लग चाहिँ यति नै। कस्तो लाग्यो? धेरै समयपछि हामी एउटै फ्यामिलीमा मेरो भ्लगमा तपाईँले देखिसक्नुभयो।
समिता राईकोमा चाहिँ फर्स्ट टाइम हो यो, धेरै पछि भेटेको। केदार राईमा योभन्दा अघि हो।
भन्दै तपाईँले राम्रै लाग्यो होला भन्ने आशा छ। सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै
अब कन्टिन्यू कतिवटा 3-4वटा जति भिडियो आउँछ होला सँगैको, त्यसपछि फेरि काठमाडौँ जानुपर्छ, फेरि आउँदैन, फेरि त्यसपछि 10-15 दिन आउँदैन।
अहिलेलाई चाहिँ म बिदा माग्न चाहन्छु। बाई बाई, नमस्ते। अनि यहाँ के के गर्नु छ, सानो दिमा जुठा धुँदैछ, सायाङ यहाँ खेल्दैछ, ठुलो दिमा ऊ माथि औषधि खानु हुँदैछ है, यहाँ नामनाङसँग औषधि खानु हुँदैछ। स्याङ चाहिँ चकचक गर्दैछ।